सबैको पार्टी हो नि, म त निष्पक्ष हो होइन, मैले कुनै पार्टीको सदस्यता लिएको छैन। जसले राम्रो काम गर्नुहुन्छ उहाँको बारेमा हामीले सकारात्मक तरिकाले भन्ने हो। अहिले अब हर्क साम्पाङज्यूको पार्टी 7 सिटसहित राष्ट्रिय पार्टी बनाएको छ होइन। अब उहाँहरू त सरकारमा जाँदै हुनुहुन्न होइन, उहाँको अहिले सबैभन्दा ठुलो पार्टीलाई नै अलिकति प्रश्न जान्छ होइन। अब जो सरकारमा हुन्छ उहाँहरूलाई नै प्रश्न जान्छ।
पत्रकार त आफै प्रतिपक्षी हो नि, अनि सत्तालाई त सोधेको सोधै गर्नुपर्छ।
प्रतिपक्षी हो नि, हो प्रतिपक्षी हो, सत्तालाई सोधा सोधै गरिन्छ होइन। अब म माटो पार्टी होइन, म चाहिँ राम्रो गर्ने मान्छेको पार्टी हो, त्यो जुनसुकै पार्टी होस् होइन। अहिलेसम्म उहाँले कुनै भ्रष्टाचार गरेको मैले सुनेको छुइनँ, कसैको चाहिँ नराम्रो गरेको मैले सुनेको छुइनँ होइन। व्यतिथि विसङ्गतिमा कुनै काण्ड कुनै प्रकरणमा उहाँ सामेल हुनुभएको मैले मेरो कानले सुनेको छैन, देखेको पनि छैन। कुनै दिन देखियो भने बोलिन्छ होइन, त्यो त पत्रकारको धर्म हो, त्यो आफ्नो धर्म निभाउने हो। त्यसकारण मलाई त्यो लान्छित गरिएको मात्रै हो, त्यसमा कुनै सत्यता छैन। व्यक्तिगत रूपमा हाम्रो पत्रकारिता या एउटा नेता र पत्रकार बिचमा हुने बाहेकको सम्बन्ध पनि छ, त्यो साथीत्वको एउटा सम्बन्ध छ। उहाँले पनि त्यसलाई रेस्पेक्ट गर्नुहुन्छ, म पनि गर्छु।
हो त।
जस्तै राजेश दाई एउटा नेपालको सुपरस्टार हुनुहुन्छ, उहाँसँग मेरो गायक र पत्रकारको मात्रै सम्बन्ध छैन, उहाँसँग चाहिँ एउटा मेरो पारिवारिक सम्बन्ध, मामा भान्जाको सम्बन्ध पनि छ, अनि त्यो खालको पनि छ, त्यस्तो पनि हुन्छ। त्यसकारण त्यसलाई त्यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। सो अन्तिममा अन्तिम क्वेसन, एकदम धेरै बिचको टाइममा चाहिँ समानुपातिकको लागि धेरै कुराहरू अलिकति विवाद जस्तो भयो, तर पछि आइसकेपछि हजुरको छनौट यति राम्रो भइदियो, त्यो विवादहरू केही पनि रहेन र यति राम्रोसँगले तपाईँले सबै होइन नेपाललाई नै समेटेको जस्तो होइन गर्नुभयो।
हो हो,
यो चाहिँ अलिकति थोरै अलिकति भनिदिनु न, त्यो टाइम अलिक प्रेसर कतिको थियो हजुरलाई?
यस्तो छ, अब यो प्रेसर त भइरहेको छ, तर म प्रेसर लिन्न।
अलिकति त्यो बेला चाहिँ अलिक प्रेसर भयो जस्तो लागेको थियो हजुरलाई?
होइन, लिन्न, के लिइराख्नु।
बरु भात खाऊ।
मेरो दिमागमा हो। हजुर
मेरो दिमाग नखाउ भनेको थिएँ मैले। त्यो थियो, एक खालको थियो, तर त्यसलाई मैले व्यवस्थापन गरेँ।
हजुर हजुर।
समानुपातिक भनेको के हो भन्ने बारेमा त्यो हामीले उदाहरण जस्तो पनि देखाएको छौँ, सबैकोबाट अहिले प्रशंसा छ। तर त्यतिखेर चाहिँ अलिकति त्यही हो, अब आफ्नो मान्छेहरू सबै आकाङ्क्षी हुन्छन् होइन, यस्तो गर्दै उस्तो गर्दै मैले यति योगदान गरेँ, मलाई यस्तो मेरो नजिकको भन्नेहरू थियो।
हजुर हजुर।
अब त्यस्तो नजिकै भन्ने भए त मैले मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ होइन, नजिकको हेर्ने मान्छे भए त। तर त्यो म नजिकको टाढोको हेर्ने मान्छे होइन। र म चाहिँ फेरि कस्तो छु भने मबाट केही कुरा प्राप्त गर्नु छ भने चाहिँ नमाग्नु, माग्नेलाई चाहिँ दिनु मन लाग्दैन मलाई।
हजुर।
त्यस्तो क्या, माग्नेहरू कसैले पनि पाएन, नमागेर बस्नेहरूलाई सबैलाई दिएको।
ओहो हो।
असल नेतृत्वको असली गुण।
एकदमै।
मागेर त्यो अलिक यता त्यता जुन देख्नुभयो तपाईँले भन्नु खोज्नु भएको थियो होला, त्यो हो।
हजुर हजुर।
र माग्दैमा पाइन्छ भन्ने कुरा छैन, नेतृत्वले बुझ्नुपर्छ। गलत नेतृत्व, गलत निर्णय नेतृत्वले गर्नु हुँदैन, अनि गलत निर्णय गर्नेलाई नेतृत्व पनि भनिँदैन फेरि। त्यो चिज हो। र श्रम संस्कृतिमा चाहिँ त्यो चिज छ।
अब आउने समयमा चाहिँ होइन, किनभनेदेखि अब संसदमा चाहिँ महत्त्वपूर्ण चाहिँ अब तपाईँहरूले उठाउने मुद्दा सँगै गर्ने तपाईँहरूले कामहरू चाहिँ अब
त्यही हो, अब हाम्रो एजेन्डाहरू पनि हामी उठाउँछौँ होइन।
हजुर हजुर।
अब त्यो जसले दुई तिहाईको नजिकको भोट पाएको छ उसकै मात्रै होइन सब थोक होइन, त्यहाँ हामी पनि छौँ। त्यसले गर्दाखेरि हाम्रो मुद्दाहरू पनि त्यहाँनिर सम्बोधन हुनुपर्छ, हाम्रा योजनाहरू पनि तपाईँको सम्बोधन हुनुपर्छ। बजेट बनाउँदाखेरि हाम्रो योजनाहरू पनि त्यहाँनिर पारिनुपर्छ। त्यही हो, सुशासनको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा हामी कम्प्रोमाइज गर्दैनौँ र त्यही अनुसारको हाम्रो बहस हुन्छ त्यहाँ। अब सङ्ख्या केही हो, तर सङ्ख्या नै सब थोक होइन। त्यो चिज हो।
हस्, thank you so much यो टाइमको लागि।
हुन्छ, thank you.
Thank you. के त अब त्यो गाह्रै हुन्छ त्यो ल्याङ्ग्वेज, तर उहाँले सम्भव गराइदिनु भयो। अहिले हाम्रो अर्को कामको लागि आउनु भएको छ, उहाँ बम्बईमा ज्यादा बस्नुहुन्छ।
ओहो हो, नदेखिने रहेछ।
ए।
अनि मैले इङ्ग्लिस गीत गाएको छु, कोसोभो एन्ड कारगिल भन्ने सायद सुन्नुभयो होला। त्यसपछि welcome to Nepal भन्ने इङ्ग्लिसमै छ, त्यो भवन भट्टजीको कन्सेप्ट थियो त्यो। त्यसपछि जापानिज गीत गाएको छु। तर मलाई मिठो लागेको चाहिँ त्यो नेवारी गाउँदा साह्रै मजा लागेको थियो मलाई। नेवारी गीत गाएको छु।
धेरै भाषाको गीत गाउने। र मलाई लाग्छ हाम्रा पत्रकार हुनुहुन्छ, उहाँ सङ्गीतज्ञ पत्रकार भन्छु म, राजाराम फैलजीको डेटा अनुसार चाहिँ सबैभन्दा धेरै गीत गाउने चलचित्रमा म, त्यहाँ पनि उदित नारायण दाई पछिको। तर उहाँको हिन्दी नजोड्ने हो भने अहिले मैले त्यो क्रस गरेँ भन्नुहुन्छ उहाँहरूले, उहाँको आकलन, उहाँको सङ्कलन हरेक चलचित्रमा। अनि एल्बम चाहिँ 18वटा एल्बम पुगेको छ। अब यो स्यामुना भन्ने किराँत एल्बममा आउँदा चाहिँ राईहरूको स्यामुना तयारीमा छ, 10 वर्ष भइसक्यो। घरि के तेलुङ पनि राई भन्छ थप्नै पर्यो, आठपरिया थप्नै पर्यो। दुङमाली भन्ने हाम्रो मनोज सामसङ हुनुहुन्छ सङ्गीतकार, 40-50वटा घर छ अरे, अब बोलेपछि त भाषै भयो। अनि त्यो चाहिँ ठ्याक्कै बान्ताहरूको अर्को झुन्ड जस्तो, तर भाषा ठ्याक्कै भने दुङमाली गरियो। फेरि छिन्ताङमा पनि 9-10 घर रहेछ, अनि फेरि छिन्ताङ भाषाको फेरि गाइयो। अनि त्यो कारणले अहिले को को हुनुहुन्छ भनेर फेरि आह्वान गरेको छु। अब चाहिँ लास्ट आएको खण्डमा हामी त्यसलाई गर्छौँ। छिलिङ गऱ्यौँ, धेरै एकदमै कम कम भाषीहरू, अब त्यो उच्चारण गाह्रो, एउटाको अर्थ अर्को लाग्न सक्ने। हुन त मैले प्राय प्राय मेरो गीतहरूमा सांस्कृतिक झल्किन्छ पनि, असतोमा सदगमय जस्तो, तमसमा ज्योतिर्गमय जस्तो एउटा वेद शास्त्रलाई मैले गीत बनाएको छु होइन। त्यो अत्यन्त अलौकिक त भन्दिनँ कि नयाँपन हो त्यो होइन, नत्र भने मभन्दा धेरै अगाडि जन्मनु भएकाहरूबाट त्यो सृजना आउनु पर्थ्यो। तर मैले सन्तोषम परम सुखम, मेरो पापाको सबभन्दा मिठो भाष्य, आफू भलो त जगत भलो भन्ने, त्यसलाई पनि हामीले फेरि संस्कृतमा हामीले ढाल्यौँ। देमसारो देमसारो होइन, हौवा हौ हौवा हौ, सेवारो सेवारो भन्ने मेरो गीतहरू प्रायः सांस्कृतिक चिजहरू झल्किन्छ। अब भोजपुरीहरूमा पनि त्यस्तै झल्काउँछु। अब लकिली छु, सङ्गतै यस्तो राम्रो राम्रो छ। अनि
धेरै धेरै गीत गाउने कुरा राजेश दाइ होइन, धेरै गीत गाउने कुरा गरिरहँदाखेरि हर्क साम्पाङको नाममा पनि सबभन्दा धेरै गीत गाउने तपाईँ नै हो नि फेरि होइन?
सबैभन्दा मेरो ज्वाइँ हुनुहुन्छ,
हर्क साम्पाङ आए होइन देशको विकास बन्छ भन्ने हाम्रो केशव राईज्यूको शब्दमा होइन?
मेरो ज्वाइँ हुनुहुन्थ्यो।
हजुर, एकदम मिठो।
अनि त्यो चाहिँ ओखलढुङ्गाको कार्यक्रम रहेछ, चट्ट माटोमा सेरी गरेर त्यो कन्सेप्ट नाटक तयार छ। अनि आफैले लेखेको गीत आफै रुँदै हेर्ने क्या, कस्तो गीत लेखेको ज्वाइँ चाहिँ उता हुनुहुन्छ युकेमा।
जुम नगर्ने के जुम
अनि बहिनीले चाहिँ धेरै अन्धभक्त हुनु हुँदैन, तिमीहरू पनि त अरू पार्टीको अन्धभक्त, म नहुनु भनेर झडे पर्छ।
उताको हातले छलिहाल्छ त अनि।
अहिले तपाईँको पक्षमा बहिनी पनि सबै दिदी बहिनीहरू सबभन्दा धेरै हर्क साम्पाङज्यूको टाइटल दिएर जय जय हर्क साम्पाङ होइन, जय जय हर्क यहीँ सुटिङ गरे अब हाम्रो सुभाष तिमोथी सुमन भाइहरूले गरेको, मनोज सामसङजीले गरेको हरेक चिजहरू उहाँको बारेमा गीत गाउने पनि म नै हो।
हो त नि।
त्यति धेरै गीत मलाई विश्वास गर्नुभयो होइन, अनि मैले गाएँ। मेरो स्वर त अब ठकटक्कै, अब राजेश हमालज्यूलाई ठक्क गाउँदा पनि सुहाउने, हर्क साम्पाङज्यूमा ठक्क सुहाउने, भुवन केसी दाईलाई पनि ठक्कै सुहाउने, अनमोल केसी छोरामा पनि सुहाउने, दयामा पनि सुहाउने भनेपछि त त्यो भाग्यमानी भन्नुपर्छ नि त आफूलाई।
साँच्चै अचम्मको छ है,
हजुर।
बाबु छोरा सारा नि।
अचम्मको छ तपाईँको, रमाइलो लाग्छ।
हजुर,
यो के अरे थुप्रै थुप्रै गाउनु भएको छ हाम्रो उसको लागि पनि। र उहाँले गाएको गीतहरू चाहिँ कस्तो भने हाम्रो अभियानको साथै मलाई पनि प्रशंसा के अरे पर्सनल्ली पनि एक खालको मोटिभेसन पनि हो कि जे खालको शब्दहरू त्यहाँ त्यो मैले लेख भनेर लेखा होइन है,
होइन होइन,
ट्रु, कुनै पनि होइन।
उहाँ को कसैले लेख्नुहुन्छ त्यो खालको गीतहरू आउँछ।
उहाँलाई नै थाहा थिएन पहिले आलोक भाइले लेखेको गीत त।
अनि आउँदाखेरि चाहिँ त्यो कस्तो लाग्छ क्या सम्झिँदा एउटा आफूलाई। मैले चाहिँ फेरि कहिले पनि आफूलाई त्यो पहिला मेयर साहब भन्नुहुन्थ्यो के भने हो त्यो है, अहिले मलाई फिल भएन, अहिले माननीय भनिरहन्छ त्यो पनि फिल हुँदैन, के हो त्यो खासमा चाहिँ होइन।
छ्या, म कसले।
त्यो खालको मान्छे हो नि त म त, जहिले पनि ग्राउन्डमै रमाउँछु म होइन। अनि यो त्यो खालको छ मेरो चाहिँ, त्यो तलै तलै छु क्या म, त्यो मेरो मेन्टालिटी सबै तलै छ।
हजुर।
अब हुन त पद चाहिँ माथि माथि जिम्मेवारी बढेको हो, तर म आफूलाई चाहिँ त्यसरी हेर्छु।
होइन नि, त्यो जनताको समस्या बोक्नु भनेको त मानवीय हो नि त, समस्या बोक्न सक्ने।
अनि त्यसले गर्दाखेरि अस्ति भर्खर सिमेन्ट बोकेर आउँदैछु अहिले पनि, के अरे मिस गर्छु म त्यो सिमेन्ट बोक्ने, पाइप तान्ने होइन, त्यो गर्ने। तर यता पनि छ होला, यता पनि मन भुलाउनु पर्छ होला, लाइक त्यो खालको हो। अनि त्यो खालको अब उहाँहरू जस्तो हाइटको गायकले होइन त्यस्तो खालको गीतहरू अब गाइदिएर त्यो 81 आउँछ क्या, विदाउट एनी नोटिस आउँछ है, युट्युबतिर ट्याक्क आउँदाखेरि चाहिँ त्यसले एकदम छुन्छ, मलाई चाहिँ छुन्छ क्या। र त्यो एउटा प्रेरणाको स्रोत पनि हुन्छ नि, उत्प्रेरणा को स्रोत पनि हो। र गीत सङ्गीतले चाहिँ तपाईँको त्यस्तो रोल खेल्दो रहेछ, त्यो गीत सङ्गीतले चाहिँ त्यस्तो रोल खेल्दो रहेछ, जीवनमा चेन्ज ल्याउँदो रहेछ क्या ठुलो। र राजेश सरले थुप्रै हामीलाई सहयोग गर्नुभएको छ, त्यसले गर्दाखेरि पनि मैले thanks भन्नलाई आएको छु होइन। अब तपाईँ जस्तो महान गायकले सधैँभरि, ओहो भाइ नमस्कार है, यहाँ हाम्रो राजेश सरसँग
नमस्कार हजुर, नमस्कार। ए हजुर,
अनौपचारिक किसिमको भइराखेको छ।
ए हुन्छ हुन्छ। हाम्रो जेन्जी साथीहरू आउँदै हुनुहुन्छ बाटोमा, दुवैजना दाइहरूलाई भेट्नलाई।
ए हुन्छ, अनि ए अनि हाम्रो त्यही हो, राजेश सरको उत्तरोत्तर प्रगति अझै होइन प्रगति होस् भन्ने कामना छ। उहाँको चाहिँ गायकको उसमा चाहिँ कस्तो भयो भनेदेखि
हजुर हजुर
उहाँ हाइटमा पुगेर कन्सटन्ट बसिराख्नु भएको छ क्या, त्यो चाहिँ अमेजिङ छ।
एकदमै। हजुर।
नत्र यस्तो हुन्छ नि त गायकहरूको हरेक कुराको, गायक नायक हरेकको चाहिँ होइन, इभन हामी जस्तो पोलिटिसियनको पनि माथि स्याट्ट जाने अनि एउटा पिकमा बसेपछि चाहिँ ओह्रालो झर्ने क्या, rising and then the highest peak and then होइन फलिङ। उहाँको चाहिँ माथि गएर यस्तो बसिराख्नु भएको छ, तेर्सोमा बसिराख्नु भएको छ होइन, अझै गइराख्नु भएको छ।
हजुर।
त्यो देख्दा अचम्म लाग्छ मलाई चाहिँ, नत्र किनभने उहाँको समकालीन गायकहरू त कोही पनि हुनुहुन्न अहिले होइन, सबै कता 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 जानु, उहाँ चाहिँ स्टिल चलिराख्नु भएको छ। अरू त छैन होला प्रश्नहरू।
छ तर
सुनसरी अनलाइनको होला पक्कै। ए सुन,
माननीयज्यू कति समयको लागि आउनुभएको हो कि फेरि फर्केर उतै बस्नुहुने के?
म त खोइ त्यति बस्नु मन लाग्दैन हौ काठमाडौँमा त।
हजुर।
हो त, म आउँछु जान्छु, त्यही हो मेरो जाने आउने क्रम भइरहन्छ। किनभने जहाँ मेरो ग्राउन्ड हो त्यो ग्राउन्डलाई बिर्सनु हुँदैन। अब कति मान्छे चाहिँ तपाईँको काठमाडौँ आएपछि आएको आएकै आएको आएकै गरेपछि तपाईँको चाहिँ नि गाउँ बिर्सिन्छन्। म चाहिँ गाउँ बिर्सने मान्छे होइन, राई माइला होइन म चाहिँ। राई माइलाले गाउँ छोड्यो है भन्ने गीत आउँछ र क्या, राई माइला होइन म चाहिँ, राई कान्छा हो, फर्किन्छु म चाहिँ, फर्किन्छु गाउँ।
हाम्रो सायरिमलाई पहिले यहाँनिर जति टाइम म आएँ जति बेला पनि माटो होइन, माटो अनि हर्क।
ए ऊ थाहा छ नि, मलाई थाहा छ नि त्यो त, त्यो थाहा छ मलाई।
हजुर। सायद।
के छ यता अनुपजी, के छ के छ?
सर हजुर।
गोल्डनजी भन्नु न, गोल्डन टिभीको।
मान्यज्यू, अब तपाईँ चाहिँ संसदमा तपाईँलाई प्रतिपक्षको रूपमा हेर्नलाई
फेरि राजनीतिक प्रश्नै आयो, कुनै यसो रमाइलो खालको आउँछ कि भन्यो, खालि खालि
आतुर हुनुहुन्छ जनताहरू होइन, तपाईँको भूमिका कस्तो रहन्छ भन्ने कुरा आयो।
कस्तो पो रहँदैन, कस्तो रहँदैन, त्यस्तो सकिङ रहँदैन, अब ठिकै रहन्छ। तर साह्रै अब ऊ भयो भने चाहिँ फेरि अलिकति कुनै रहन्छ, त्यो जे पनि हुनसक्छ, अप्रत्याशित पात्र हो हर्क साम्पाङ त, जे पनि हुनसक्छ।
अब अहिले त धेरै बोल्यो भनेर कति गुनासो गर्छन्, अब त्यो संसदमा गएपछि झन् कडा होला तपाईँको।
त्यहाँ त झन् धेरै बोल्नुपर्छ नि त। अब त्यहाँ त म त किसानको आवाज हो नि हर्क साम्पाङ भनेको।
ए
म चाहिँ किसानको आवाज, मजदुरको आवाज,
4-5वटा विषय उठाउनु भएको थियो तपाईँले आफ्नो फेसबुकमा पनि। हजुर,
सुकुम्बासीको आवाज, गरिबको आवाज हो म। त्यो
4वटा जति विषय उठाउनु भएको थियो, त्यसमा त एमसिसी लगायत छ होइन, त्यसमा कस्तो भूमिका रहन्छ तपाईँको?
हो, त्यसमा हामी प्रस्ताव पेस गर्छौँ, त्यो गर्नुपर्छ। र हाम्रो एजेन्डाहरू हो तिनीहरू, त्यति मात्रै होइन, 4-5वटा अरू पनि छन् होइन, त्योहरू बाटो लेखेर अब त्यो अहिले नै नभनिहाल्नु, त्यो चाहिँ कास्टिङ थियो है, मजा आउँदैन नि ल त्यो गर्नु।
के के छन् हजुर एजेन्डा त्यहाँ उठाउने?
त्यो हामी राष्ट्रियताको पक्षमा
अब राम्रो विषयवस्तुमा त जनताको देशको विषयवस्तुमा तपाईँको पनि आवश्यक पर्ला रासोपाको सरकारलाई होइन, तपाईँको साथ सहयोग जति 7 जना तपाईँहरू हुनुहुन्छ।
राम्रो छ भने त गरिहाल्छौँ त हामी। राम्रो गर्ने, जनतालाई सुख सेवा सुविधा दिने भन्ने कुरामा त हाम्रो कहाँ असहज के अरे असहयोग रहन्छ त। तर एकलौटी ढङ्गबाट उहाँहरू चल्नु भएन, त्यो चिज हो। किनभने उहाँहरूले मात्रै सबै सिट लिएको होइन, होइन, हामीलाई पनि जनताले पठाएका छन्, नेपाली जनतै हुन्। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू
देश र जनताको हितको लागि पक्षमा कहाँ थाप्न तयार बालन सरकारलाई?
देश र जनताको यस्तो छ, देश र जनताको हितमा कात थाप्न तयार होइन। हामी भनेको प्रतिपक्ष हो। प्रतिपक्षले चाहिँ जहिले पनि के गर्छ भने सरकारलाई चेक एन्ड ब्यालेन्स गर्छ क्या।
होइन, चेक एन्ड ब्यालेन्स गर्छ। त्यो बाटोको त्यो लाइन जस्तो भएर हामी बस्छौँ क्या साइड साइडमा, त्यो लाइनभन्दा बाहिर जानुभयो त त्यो होइन डिरेल गर्न हुन दिँदैनौँ सरकारलाई, रेलमा पट्रीमा।
हजुर, भनेपछि सरकारलाई लिगमा
हो हो हो, रेलमा क्या, रेलमा ट्र्याकमा होइन, डिट्र्याक हुन दिँदैनौँ।
राख्नलाई तपाईँको भूमिका रहन्छ मजाले।
हो, यस।
अब लिम्पियाधुरा लगायत अन्य चाहिँ त्यो व्यापारिक नाका खोल्ने तयारी भयो, चाइना र इन्डियाले भन्ने कुरा आयो, यसमा सरकारले केही चुइँको बोलेको छैन,
त्यो हाम्रो भूमिभित्र हुँदैन भन्ने तर्क राख्छु म चाहिँ। हाम्रो भूमिभित्र चाहिँ हुनु भएन।
त्यसमा खबरदारी रहन्छ।
खबरदारी त रहन्छ त नि, रहन्छ। अब जसको सरकार बन्दैछ उसले हेर्नुपर्छ विशेष गरी चाहिँ, यहीँभित्र मात्रै बसिरहेको
अब सामरिक सञ्जालमा आएको न्युजमा आएको कुरा अनुसार तपाईँहरूलाई पनि सरकारमा सहभागी गराउने तयारी थियो भन्ने कुरा आएको थियो, तपाईँ समक्ष आयो कि आएन त्यो प्रस्ताव?
छैन आएको, छैन आएको।
थाहा छैन।
अनेस्टली हामीलाई सरकारमा जाने म्यान्डेटै होइन, किन आउँछ हौ हाम्रो? उहाँहरूको सिट नपुगेको भए पो अब जोडघटाउ गर्नु, यसो चाहिँ टालाटुली बटुली गर्नु भन्छ। अब उहाँहरूको मजाले झन्डै दुई तिहाई पुगिरहेछ, अनि सरकार गठन गर्नमा त कम्फर्टेबल एकदम सुती सुती गर्नुहुन्छ नि उहाँहरूले।
यदि आयो भनेदेखि के गर्नुहुन्छ?
अनि त्यही हो, उहाँहरूले गरेर गर्नुहुन्छ अगाडि। त्यस
त्यो सरकार 5 वर्ष टिक्ला चल्ला?
अब त्यो त के गर्ने, अब भविष्यवाणी अब गर्न मिल्दैन होइन, भविष्यवाणी त यसै भन्न त मिल्दैन। अब उहाँहरू कसरी चलाउनुहुन्छ त्यसमा भर पर्छ। अब आन्तरिक पार्टी व्यवस्थापनमा के हुन्छ उहाँहरूको होइन, त्यो चाहिँ तर उहाँहरूको घरको कुरा हो, उहाँहरूको घरको कुरा मैले नभनेको राम्रो हुन्छ होला।
तर तपाईँले पटक पटक भन्नुभयो बालेनजी भन्दा रवि प्रधानमन्त्री बनेको राम्रो भन्नु।
त्यो त मैले बारम्बार भनिरहेको कारण अब म प्रतिपक्ष भएपछि मैले जनताको प्रश्न सोध्नुपर्छ होइन। अब विभिन्न खालका उहाँहरूको गतिविधिको तपाईँको छैन होइन समीक्षा गरेर त्यो अन्तर्गतको प्रश्न सोध्नुपर्छ। त्यतिखेर चाहिँ अब उत्तर दिने खालको मान्छे भयो हुन्थ्यो भन्नु खोजेको क्या। अब बालाजी चाहिँ बोल्नुहुन्न, मैले जहाँसम्म बुझ्दा कि बोल्नुहुन्छ कि अब चाहिँ
तपाईँले कुलमान घिसिङज्यू मन्त्री बनाउने कुरो एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, खास के हो यो? यो अलिकति अन्यल जस्तो क्या।
होइन, त्यसो भन्ने मिडिया ट्रायल छ, त्यसले गर्दाखेरि भने हो मिडिया ट्रायल छ नि त
चुनावमा हारेर पनि मन्त्री बन्न पाइन्छ र?
होइन। मिडिया ट्रायल त त्यसरी गरिरहेछन् नि त। त्यो मिडिया ट्रायलमा मैले के अरे मेरो प्रतिक्रिया जनाएको हो। त्यो मिडिया ट्रायल भइरहन्छ नि त, नेपालै मिडिया ट्रायलले चलेको छ होइन। मिडियाको पछाडि कुद्ने, मिडियामा जे हो त्यो हेर्ने, अझै अहिले त एआई पो होइन, रियल कुरा नहेर्ने, एआईमा जे भने गरेको छ त्यो कुरा पत्याउने टाइपको भएको छ। त्यसले गर्दा।
अब यो रामनवमीको दिन।